म उही तपाईँको चिर परिचित मान्छे। अहिले म भर्खर भर्खर चाहिँ तपाईँको झापाको बाहुनडाँगीको माथि कृष्ण थुम्की भन्ने डाँडामा छ, जहाँनिर डाँडामा कृष्ण भगवानको मन्दिर छ यता। यहाँबाट तपाईँको माझमा एउटा कविता, यहीँको विषयमा लिएर, यहीँको स्थानको बारेमा लिएर एउटा कविता लिएर आएको छु, एकचोटि हेरिदिनु होला है त।
बोर्डर भन्छन् इन्डिया नेपाल बाहुनडाँगी क्षेत्र, समय मिलाई घुम्नै पर्ने एउटा ठाउँ छ मित्र, समय मिलाई घुम्नै पर्ने एउटा ठाउँ छ मित्र। गर्मी सिजन पसिनाले हाम्रो शरीरभित्र, चिसो हावा खाँदाखेरि कति राम्रो मित्र, चिसो हावा खाँदाखेरि कति राम्रो मित्र। इट्टा भट्टा उत्तर लाग्दा भृकुटी नि आउँछ, अझै उत्तर लाग्यो भने कृष्ण थुम्की आउँछ, अझै उत्तर लाग्यो भने कृष्ण थुम्की आउँछ। इलामलाई हेर्दाखेरि पर्यटन क्षेत्र, सलकपुर नाम सुन्दा कति राम्रो मित्र, सलकपुर नाम सुन्दा कति राम्रो मित्र। सलकपुरकै फेदबाट बग्ने निन्दा खोला, त्यो क्षेत्रमा पुग्दाखेरि को दुखी पो रोला, त्यो क्षेत्रमा पुग्दाखेरि को दुखी पो रोला। धर्म आस्था संस्कृतिको धरोहर त्यो ठाउँ, साँच्चै कृष्ण भेट्नलाई कृष्ण थुम्की जाउँ, साँच्चै कृष्ण भेट्नलाई कृष्ण थुम्की जाउँ। गाडा गल्ली पुगेपछि सिँढी माथि चढौँ, हाम्रो आस्था कृष्णजीको पूर्ण दर्शन गरौँ, हाम्रो आस्था कृष्णजीको पूर्ण दर्शन गरौँ। चिसो हावा पुग्दाखेरि गर्मीको बेला, कृष्णमा अष्टमीमा लाग्छ ठुलो मेला, कृष्णमा अष्टमीमा लाग्छ ठुलो मेला। म पनि त घुम्न भनी एक दिन गएँ, साँच्चै मैले कृष्णजीको दर्शन त्यहाँ पाएँ, साँच्चै मैले कृष्णजीको दर्शन त्यहाँ पाएँ। नन्द भन्ने कृष्ण भक्त बेग्लै कथा छ रे, नन्द बाबा तपस्यामा त्यहीँ बसेका अरे, नन्द बाबा तपस्यामा त्यहीँ बसेका अरे। म पनि त फेरि पनि आउने बाचा गरेँ, पुग्नै पर्छ हामीले हजुर मैले आग्रह गरेँ, पुग्नै पर्छ हामीले हजुर मैले आग्रह गरेँ।